पूर्वी भेगको सजीव चित्र। मञ्जुल र रामेशको 2023 सालमा काठमाडौँमा भएको भेट नेपाली साहित्य र सङ्गीतका लागि उपलब्धियुक्त रह्यो। त्यस भेटले मञ्जुललाई गीतकार र गायक समेत बनायो। कवि त उहाँ हुनुहुन्थ्यो नै। उहाँहरूको सङ्गीत यात्राका लागि 2025 सालदेखि 2027 सालसम्मको समय निकै महत्त्वपूर्ण रह्यो। यो कालखण्डमा मञ्जुलको शब्द र रामेशको सङ्गीतमा केही कालजयी गीत सिर्जना भए। यही समयमा दुवैजनाले पूर्वी पहाडका गाउँहरूको यात्रा गर्नुभयो। जनताका घर आँगनमा बास बस्दै साथीहरू र सचेत जनताका संरक्षणमा गाउँ गाउँ घुम्दै, पहाड पाखा र नदीहरूको यात्रा गर्दै र जनताका असन्तुष्टि र परिवर्तनप्रतिको आकाङ्क्षा बुझ्दै उहाँहरूले आफैलाई समेत रूपान्तरण गर्नुपर्ने आवश्यकता बुझ्नुभयो। यात्रा र रूपान्तरणको त्यही पृष्ठभूमिमा यो संस्मरण उभिएको छ। कवि र गायकहरू जनताका मात्र होइन, प्रकृतिका समेत प्रिय हुन्छन्। शिशुले मात्र आमाको काखमा खेल्न पाए झैँ कवि र कलाकारहरूलाई आफ्नो काख, स्नेह, सौन्दर्यमा खेल्न छुट दिएकी छन् प्रकृतिले। यो संस्मरणमा मञ्जुल र रामेश मात्र होइन, नागी, पाखा, चौतारी, गाउँ, बजार सबै बोल्छन्। मञ्जुल र रामेश मात्र गीत गाउँदैनन्, सल्लाघारी, नदी, खोला र सम्पूर्ण परिवेश गीत सुनाउन अघि सर्छन्। संस्मरण वर्णन हुनु स्वाभाविकै हो। यसमा वर्णनहरू पत्यार लाग्दा लाग्दैनन्। घटनाहरू सिङ्गो परिवेश र पात्रहरूसँगै कदम मिलाएर हिँड्छन्। पाना पल्टाउँदै जाँदा लाग्छ पुस्तक पढिरहेको नभएर मञ्जुल र रामेशसँगै गीत गाउँदै विभिन्न घटना र परिस्थितिलाई हेर्दै र भोग्दै यात्रा गरिरहेका छौँ। यस संस्मरणको सबैभन्दा ठूलो विशेषता यही हो। यो यात्रा संस्मरण सुरुमा रूपरेखा मासिक पत्रिकामा छापिएको थियो। त्यो पढेपछि पुस्तकाकारमा प्रकाशित गर्नुपर्छ भन्ने लाग्यो। यस विषयमा मञ्जुल र रामेश दाईसँग मैले पनि कुराकानी गरेँ। छापिएका संस्मरणमा छुटेका कतिपय प्रसङ्ग रामेश दाईले थप्नुभयो। यात्रा संस्मरण यस रूपमा प्रकाशित हुनमा रामेश दाईको महत्त्वपूर्ण भूमिका थियो। 2044 माघमा यसको पहिलो संस्करण छापिएको थियो। 3000 प्रति छापिए जस्तो लाग्छ मलाई त्यसबेला। मोटो गाता 500 र साधारण गाता 2500 प्रति। प्रकाशक पनि नक्कली नाम आनन्द राखेका थियौँ हामीले। किताब छापिएको थियो रूपायन प्रेसमा, जसलाई दिवंगत बालमुकुन्द देव पाण्डे र उत्तम कुँवरले सञ्चालन गर्नुहुन्थ्यो र जहाँ रूपरेखा साहित्यिक मासिक पत्रिका छापिन्थ्यो र त्यसको कार्यालय पनि त्यहीँ थियो। तर हामीले किताब छाप्ने प्रेसको ठेगाना वाराणसी भनेर राख्यौँ। किताब पञ्चायती शासकले प्रकाशन गर्न नदिएर जफत गरिदेलान् भनेर यो उपाय हामीले अपनाएका थियौँ। यो यात्रा संस्मरण निकै लोकप्रिय भएको थियो त्यसबेला। पहिलो संस्करणको झन्डै 32 वर्षपछि दोस्रो संस्करण प्रकाशित भएको छ। मञ्जुल रामेशको मित्रता, गीति यात्रा र नेपालको पूर्वी भेगको जनजीवनको एउटा कालखण्डको सजीव चित्र यस यात्रा संस्मरणमा पाइनेछ। यो यात्रा संस्मरण नेपाली साहित्यमा एउटा महत्त्वपूर्ण प्राप्तिका रूपमा रहेको थियो र रहनेछ। बजारमा अप्राप्त यो महत्त्वपूर्ण कृतिलाई फेरि प्रकाशन गरेकामा नेपालयलाई हार्दिक धन्यवाद। रघु पन्त, असार 20, 2076।